म को रे? ल गाइज, यो चाहिँ मैले पढेको स्कुल है त, पहेँलो कलर लाख नि।
Hello and what's up guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म चाहिँ अर्घाखाँची आएको छु घर होइन। भर्खर उठेँ, मुखसुख धोएँ, ब्रुस गरेँ अनि पानी खाएँ, काजु किसमिस बदाम खाएँ होइन। अनि अहिलेको दिनचर्या चाहिँ होइन कसरी गइरहेको छ, आजबाट सुरु भइरहेको छ होइन। बिहान बिहान उठेर पढ्ने कोसिस गरिरहेको छु, जति सक्दो छिटो उठ्ने बानी लाउनु लागिरहेको छ। मेरो चाहिँ इक्जाम आउनु लागेको हुनाले गर्दा अब एकछिन चाहिँ खानासाना खाएर बुटोल जान्छु। अब यात्रा भ्लगिङ जर्नी जारी नै छ, हजुरहरूको साथ सपोर्ट सधैँभरि पाइरहने छु भन्ने आशा राख्दछु र अगाडि हेर्दै जाऊँ के के हुन्छ। के छ त नि गाइज यार, अर्घाखाँचीतिर यस्तो मजाको घाम लागिरह बिहानदेखि होइन। तराईतिर चाहिँ एकदम हुस्सु लाहा कुहिरो लाहा, मस्त म चाहिँ घाम ताप्दै बसिरहेको छु। टक्क देख्न सकिन्छ मेरो पछाडि चाहिँ प्राकृतिक दृश्यले भरिपूर्ण रहेको डमरू तालको साथमा सुन्दर दृश्य पहाडको होइन। यहाँ चाहिँ गाउँघरतिर पुरा तोरी पाक्न लागिरहेको छ होइन, देख्न सकिन्छ। एकदम मस्त घाम लाहा, म घाममा निदम निदम जस्तो भइरह। एकछिनपछि चाहिँ बुटोल जाने हो म। अब हेर्दै जाऊँ के के हुन्छ गाइज होइन। आफ्टर लङ टाइमपछि भ्लगिङ फेरि जर्नी सुरु गर्न लागिरहेको छु। अहिले चाहिँ म फ्री छु नि त, अहिले पढ्ने हो, अरू केही छैन काम। त्यसले गर्दाखेरि भ्लग चाहिँ अब रेगुलर सकभर रेगुलर राख्ने कोसिस हुन्छ है त।
म को रे? फेरि म को रे? ल गाइज, यात्रा चाहिँ सुरु भइसकेको छ है। अब चाहिँ हामी टक्क बुटोलको लागि ठाडा डमरू तालको उसबाट हिँडिसकेका छौँ। अब हेर्दै जाउँ अगाडि के के हुन्छ। चिल पारामा राइड हान्नुपर्छ क्या अब सर। ल गाइज, यो चाहिँ मैले पढेको स्कुल है त, पहेँलो कलर लाख नि, त्यो चाहिँ मैले पढेको स्कुल हो। यहाँ चाहिँ 9, 10, 11, 12सम्म मैले पढेँ होइन। यो चाहिँ वार्ड नम्बर 3 हो, वार्ड कार्यालय साइडमा छ। यहाँ चाहिँ यताको 12सम्म हो, 11, 12। ब्याचलर चाहिँ उता सरिसकेको छ। यहाँबाट चाहिँ हामीले उच्च शिक्षा हासिल गऱ्यौँ। त्यसपछि अझै उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ म चाहिँ बुटोलतिर गएँ होइन। देख्न सक्नुहुन्छ मौसम चाहिँ चिल छ। यो चाहिँ अमराई बोरोड बल्ती रोडबाट अमराई अगाडि सानो बजार है, सबै थोक पाइन्छ अमराई बजारमा। हाम्रो लागि मेन बजार त्यही नै हो यो एरियाको लागि। यो पुरा हाम्रो सिद्धगङ्गाको मेन बजारै त्यही। अघि घाम चाहिँ लाख। अब चाहिँ हामी चाहिँ राइलो बुवाकोमा पूजा छ। मैले भिनाजुलाई फोन गरेको, कहाँ हो भनेको, बल्ल उठ्यौँ भन्दै हुनुहुन्थ्यो। अब चाहिँ हामी उता जान्छौँ, त्यसपछि ट्याक्क पूजा एटेन्ड गरेर बल्ल हामी बुटोलतर्फ प्रस्थान गर्ने नै छौँ। त्यही हो, यात्रा चाहिँ जसरी हुन्छ हाम्रो फलदायी रमाइलो होइन, कडा हुन्छ। यो चाहिँ अमराई बजार मैले भनिसकेको पनि भनि पनि रहेको छु होइन। चिटिक्कको शीतल चिसो, हल्का चिसो पनि छ, त्यस्तो गर्मी पनि छैन। अरे प्रभु के छ, कहाँ हो तिमी यार? ठिक छ नि यार, तिमी कता? के छ दाउ? अस्ति आएको थिएँ यार।
अस्ति
देखिएको छैन, अस्ति आउँदा हेर्दै थिएँ बन्द थियो पसल।
म घरतिर गएको।
कहिले? माघी मनाउन? कस्तो मनायो त माघी?
माघी ठिकै ठिकै।
आउँदा फोन पनि गर्दैन मलाई।
अब हजुर यता झन् आउनुभएको।
फोन गर्नुपर्छ के अरे?
मैले युट्युबमा हेरेको यता आउनुभएको, त्यही भएर के फोन गरौँ भनेर।
ल निस्केँ म। एउटा गाडी चार्जिङ स्टेसन हो, इलेक्ट्रिक गाडीहरू चाहिँ यहाँबाट चार्ज भएर निस्किँदो रहेछन् क्या सबै। यहाँ चाहिँ अब रिपा यो जङ्गल एरिया लासी चाहिँ चिसो बढिसकेको छ। पारिलोमा चाहिँ न्यानो हुन्छ होइन, रिपा चाहिँ अहिले चिसो हुन्छ। यो चाहिँ हाम्रो भेडामारा। मैले प्रायः भ्लगमा यता आउँदाखेरि भनेकै हुन्छ, यहाँ माथि चाहिँ भेडा मारेको भएर भेडामारा भनिएको अरे है। कतिवटा भेडा मारे, किन मारे, के का कारणले मारे त अब हामीलाई के थाहा होइन, बुझ्नै सकिएको छैन। तर पनि मार्न मारे, भेडा मारे भेडा मारे, राँगा मारे राँगा मारे, भैँसी मारे भैँसी मारे, यस्ता यस्ता नाम राख्छन् बुढा बुढापाकाले। ट्विस्ट चाहिँ हुन्छ कि किन गरे, के कसरी गरे, के का लागि गरे, के का लागि होइन। अचम्म लाग्छ कि मलाई, भेडा मारेर के का लागि, बलि दिन त हो नि, अरू के हुन्छ र। नेगेटिभ वेमा जान्छ नि, त्यसले गर्दा चक्ला बनाएको भने खास चाक्ला भन्दाखेरि अलि नराम्रो सेन्स आउँछ नि त। त्यसले गर्दाखेरि फरक फरक दृष्टिकोण, फरक फरक हाउभाउ हुन्छ क्या मान्छेमा। बाटो चाहिँ हल्का साँघुरो छ होइन, बजेट त परेको छ, टेन्डर खुल्न मात्रै बाँकी हो। अब 2-4 वर्षमा चाहिँ पुरा डबल लेनको हुन्छ यो बाटो चाहिँ। त्यसपछि चाहिँ फ्रिली राइड गर्न सकिन्छ, जुन हिसाबले अहिले गरिएको त्यो हिसाबले भन्दा पनि होइन। यो सानो बजार छ चक्लाको, यो पर्दछ नि, पर्दैन सराय पनि लाग्छ कि यो जङ्गल, यो एरियामा त सानो एरियामा सानो चिटिक्कको होइन, थोरै एरियामा कसरी हुन्छ युटिलाइज चाहिँ गर्छन् मान्छेहरूले होइन। थाहा ठाउँ धेरै भएर मात्रै मेरो बा हुने त होइन, म्यानेज आफूले कसरी गर्ने हो भन्नेमा नि भर पर्छ क्या। चाहिँ हिले खोला होइन, यहाँ हिले खोलामा नि एउटा मोटो भ्लगर छन् साथीहरू, हाम्रो भाइ प्रिय भाइ भूपाल बागावाल, तिनको पनि च्यानल यसो सर्च गर्नु होला, LSG भनेर छ होइन। यसो गएर सबजनाले सपोर्ट गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु, मलाई पनि सपोर्ट गर्नु होइन। मलाई सपोर्ट गरेपछि अरूलाई सपोर्ट गर्नुहोस् क्या, पहिला त आफ्नो फाइदा हेर्नु पऱ्यो नि त केटा हो, होइन त अरूलाई। अब चाहिँ चिसो हुन्छ यो एरियामा, अरू चाहिँ होइन, अरूभन्दा नि दृश्य चाहिँ बवाल देखिन्छ क्या, पहाडी दृश्य चाहिँ होइन खतरा देखिन्छ। हेर्नु न सुन्दरता पहाडको, हरियाली, हल्का हरियाली छ। अहिले चाहिँ पानी परेन नि त, बर्खामा पुरा हरियाली यस्तो बवाल देखिन्छ नि। तर पनि केही छैन, पहाडको रमाइलो होइन यात्रा हो। यहाँबाट चाहिँ न्युट्रलमा जानुपर्छ क्या, तेल जोगाउनुपर्छ गाइस, थोरै भए पनि तेल बच्छ अरे क्या न्युट्रल आइनेपछि, त्यही भएर मैले चाहिँ न्युट्रलमा राखेको छु। सोलो अब न्युट्रलमा गएपछि आफै जान्छ, गियर स्पिड केही बढाउनु परेन, आफ्नो तरिकाले बढ्नु जति जान्छ जान्छ, ब्रेक अलिक स्पिड भयो भने ब्रेक हान्ने त हो, अरू त ठिक छ। सरर चिसो पानी आयो है, यो चाहिँ चिसो पानी। यहाँ चाहिँ अरूभन्दा नि के खासियत छ भने चिसो पानी चाहिँ पाउँछ क्या जहिलेसुकै। जाडोमा त त्यसै पनि चिसो हुन्छ पानी होइन, तर पनि गर्मीहरूमा पनि बहुत चिसो हुन्छ। यहाँ दुईवटा आमा बुवा एक जोर कपाल होइन, सधैँ विगत सायद मलाई लाग्छ 30 वर्ष जति हुनुभयो होला यहाँ बस्न लागेको, बुढै हुनुभयो होला, 60 62 65 यस्तैको एजमा हुनुहुन्छ होला आमा। अनि बुवा चाहिँ अलि हाई, अलि अझै एजेड हुनुहुन्छ होला, प्लस 70 प्लस हुनुहुन्छ होला जस्तो लाग्छ। यहाँ चाहिँ चाउचाउको झोलहरू होइन, चियाहरू खान पाइन्छ मिठो मिठो। आएको बेलामा ठुल्ठुलो होटलमा खानुभन्दा बिचरा बुढाबुढीहरूले यति मिहिनेत गरेर गर्नुहुन्छ होइन, सबैजना आएर यसो खाइदिनु होला होइन, उहाँहरूको सहयोग पनि हुन्छ नि त। अस्ति नै गाइज फुच्चे ठोकिएको मेरो बाइक अगाडि ट्याक्कै यहीँनिर हो क्या, यत्नैनिर हो, यहाँ ठोकियो होइन। अनि म ऊ यहाँनिर ट्याक्कै यहाँनिर आएर बाइक रोकेँ, म भागेको चाहिँ थिएन, किनकि त्यस्तो भाग्नु हुन्न नि त, मेरो गल्ती नै थिएन मेन कुरो, भागेको भने केही हुन्न थियो। फुच्चे एक्कासी आइदिएको, म सोलो थिएँ र भल्ल झन् केही भएन। दाइ यो बाटो कति सजिलो छ? जान्छ होइन? देखा तुमको। ल गाइज अब चाहिँ हामी डोटेको यो ओह्रालो बाटो जाँदैछौँ। दाइले चाहिँ जान्छ भन्नुभयो होइन, कस्तो छ हेरौँ, आशा छ सजिलै होला जस्तो छ। हल्का हिलो रहेछ यहाँ चाहिँ यार, हिलोतिर चाहिँ म हाल्दिनँ, स्लिप खान्छ यार, त्यति धेरै हिलो पनि होइन। त्यही हो कि म सम्ममा नपुग्ने बेलासम्म कुनै पनि गाडी नआइदियोस् यार, नै भने त मलाई त बिजोग भूत जस्तो बनाउँछ। देखा तुमको जब से देखा तुमको यारा, तुमसे कोई अच्छा है ना तुमसे कोई प्यारा, यो नजरे न फेरो तुम हिलो है हिलो तुम, बेटो देखो बाटो तो हिलो हो तुम भन्थ्यो एउटाले त्यस्तो। अरे बस क्या होइल बारे, ऐसा बात है तो हमको नहीं आना चाहिए था, हम नहीं बोल रहा था, लेकिन इतने भी खराब नहीं है रास्ता, इतना तो राइडर होने से होना चाहिए नहीं यार, इतना गुर्दा नहीं होगा तो कैसे चलाएगा रे भुवन तू ब्लगिङ। चलाउनु त म यहाँ नि डेन्जर चलाइन्छु क्या, के हुन्छ नि ओह्रालोमा रिस्क हुन्छ क्या, स्लिप उकालोमा पनि स्लिप त रिस्कै हुन्छ, तर ओह्रालोमा बेसी रिस्क हुन्छ, ब्रेकको समस्या हुन्छ नि त। तर ए हटा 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 हटा, ए हटाओ तो हटाओ तो हटाओ तो हटाओ तो हटा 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 हटा। बाख्रा पनि कति धेरै पालेका हुन् यार, कस्तो राम्रो राम्रो बोकेको थियो यार, चार पाँचजना, चार पाँचवटा त त्यहाँ। आएको छ हातै दुख्यो यार, ढ्याङल्याङ ढुङ्गुलुङ लिएर यार बाइक हिँड्ने छ यार। यहाँ चाहिँ अलि सजिलो त रहेछ, माथि त लास्टै यो गम कि गम धुलामा बाइक त नयाँ कस्तो छिरे जस्तो देखिने हो नि के बिजोग। झन् खासै धेरै गाडी आएन त्यसले गर्दा खासै धुलो भएन। म जुत्ता चाहिँ धुलो भयो, टायरले घुमाउँदाखेरि टायरबाट फाल्छ नि त धुलो, त्यसबाट नै अनि खासै त्यति साह्रो धुलो चाहिँ भएको छैन म।
रोकिन्छ है बाइक त मासु धुलामा यार, अलिक धेरै नै धुलो छ नि त, कोही कोही ठाउँमा जाम हुन्छ क्या सोलो आउँदाखेरि त। अच्छा, लास्ट सिट सोफा गाइस देख्न सक्नुहुन्छ। तर हामी चाहिँ तराई एरियामा आइसक्यो, इन्टर गरेर आइसक्यौँ नि त, अब आइसक्यो होइन। तर कुहिरो चाहिँ लाख, घाम पनि हल्का हल्का घाम पनि छ, तर कुहिरो चाहिँ सुरु भयो भनेपछि यहाँबाट उता चाहिँ कुहिरो देख्न पाइन्न, कुहिरो छ, घाम देख्न पाइन्न क्या। ल फाइनल्ली हामी चाहिँ सजिलो बाटोमा आयौँ होइन। अब चाहिँ हामी सरर यात्रा गर्दैछौँ चिसो खाँदै। ग्लोभ्स चाहिँ मैले क्यामेरा अन अफ गरिराख्नुपर्छ भनेर चाहिँ भित्र राखेको छु। हात पनि देख्न सक्नुहुन्छ राता भयो नि त, ह्यान्डल धेरै टाइट छोप्नु पर्दाखेरि ओह्रालोमा होइन यसरी। त्यही त अलिअलि गाह्रो त भइहाल्छ होइन, यात्रा हो, तर पनि केही छैन, अगाडि जाऊँ न हामी। यो पुल पनि धेरै राहत त राहत हुन्छ क्या, मान्छे बगाउनु त बगा साला सज्दै यार। यति हाइट बसे त इनफ हुन्छ नि यार, मानवीय क्षति हुन्न, गाडीको क्षति हुन्न, सेफ हुन्छन् हिँड्ने मान्छेहरू पनि, केटाकेटीहरू पनि होइन। यस काम हुँदैछ, खुसी लाग्यो। चिसो चाहिँ चिसो छ होइन, क्यामेरामा पनि हल्का हुस्सु पसे जस्तो छ क्या भित्र, हल्का हल्का हुस्सु पसे क्यामेरामा सिसाभित्र, किनकि अस्ति क्यामेरा खोलेको हल्का लुच भयो, त्यो सिसाको यो अगाडिको सर्फेस चाहिँ होइन हल्का चिसो पसे जस्तो छ क्या। प्रोफाइल पिक्चर देखेर फिदा भयो कि नक्कली मेरो पेसा देखेर फिदा भएन बिचरा ड्राइभर दाइले देखेर हेपेर गइछन् बिचरा। मन दुःख दाइ यार, तिम्रो भावना सुन्दा पनि मलाई गाह्रै नरमाइलो लाग्यो भन्ने अरे के। अनि लाइन चाहिँ खतरा हो, अनि त्योभन्दा खतरा चाहिँ हाम्रो गाडीको माथि चाहिँ हर हर महादेव लेखेर भगवान् शिवजीको मूर्ति हुनु नै सबभन्दा खतरा, झन् डेन्जर। मलाई राम्रो लाग्छ कि भगवान् शिवप्रति मान्छेको आस्था हुनु भनेको। बब्बाल हो दाइ, गाडी सिँगार्नु भगवान् शिवले हजुरको सधैँ रक्षा गर्नुहुनेछ भन्ने आशा गर्दछु। दर्जन केरा लगाउँ न दिदी, एक दर्जन केरा दिनु न, एक दर्जन केरा। हजुर कसरी हो? कसरी दिदी?
100 रुपियाँ।
100 रुपियाँ।
त्यहाँ हेर्न आउँछु कि सुन्तला, रुक्नु म आउँछु।
100 रुपियाँ। त्रिलोक मार्ग हो यो, क्या हो त्रिलोक मार्ग? अनि यही यसैको छेउ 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 छेउतिर जानु भेटिन्छ भन्नुहुन्थ्यो। अब यही सिला फलो गर्दै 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 जाउँ न, कता हुन्छ, पक्कै पनि भेटिहाल्ला नि यार। यहाँ यो हो र पूजा छ बेलबासेको, त्यही घर खोज्दा खोज्दै थाहा नपाएर के। झन् अलिअलि घाम चाहिँ लागेको रहेछ नि त। म त घर खोज्दा खोज्दै खोज्दा खोज्दै पुरै यो राउन्ड हानेको नि। हाय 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 हाय। ओ भेनासिरी श्रीराम। के गरे नानी तिमीले त्यसरी? के गरे? के गरे तिमीले? कपाल के गरे? के गरे तिमीले? त्यसै बाटो कहाँ काटेको खै? त्यसै बाटो आयो चाहिँ लार भेना चाहिँ फर्स्ट टाइम कपाल काट्न थाल्नु है। ल ल ल आमा आमा कसको काट्ने? ल 200 रुपियाँ, 200 रुपियाँ कपाल काट्नेको, 200 रुपियाँ कपाल काट्नेको, 200 200 200 200 ल्याउ। मैले यहाँ 200 200 भनेको तपाईँले 100 भन्नु। भान्जा आऊ आऊ यी दिन्न, म दिन्न, म दिन्न, म दिन्न, म त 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 दिन्न, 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 म त दिन्न, म त दिन्न, म त दिन्न। फाइनली गाइज भर्खर पूजा सकेर हामी चाहिँ बुटवलतर्फ प्रस्थान गर्दैछौँ होइन। भर्खर राइला हजुरआको पुरा सकेँ, नास्ता सास्ता खाएर म अघि नै निस्किन्छु भनेको दिदीहरूले भिनाजुहरूले सबैले अहिले कहाँ जाने, नास्ता सास्ता केही न केही गरेर जाने भन्न थाल्नुभयो। अनि म चाहिँ थोरै भए पनि खिर खाम प्रसादको रूपमा भनेर खाएर हिँडिसकेँ। हामीलाई चाहिँ चेकिङ गर्दैनन् जे होस्। त्यता यार खसराको एउटा दाइ, एकजना दाइ हुनुहुन्थ्यो यार, नाम थाहा भएन त, ट्याक्कै हामीले गाउँको दाइ हो यार त्यो एउटा पुलिस त यार। मैले चाहिँ कम देखेको भएर नाम थाहा छैन, त दाइले मलाई चिन्नुभयो, हेलमेट खोलेको मलाई उहाँले चिन्नुहुन्थ्यो, फुल हेलमेट लगायो नि त मैले, त्यसले गर्दाखेरि मैले चिनेन, उहाँले पनि चिन्नु भएन नि त। तर मैले देखिरहेको तिहारमा तास खेल्ने बेलामा पनि त्यो दाइ आएको देखेको छु मैले। आज बहुत चेकिङ छ, त्यही पुलतिर चेकिङ छ, यहाँ पनि चेकिङ छ, फेरि के हो पारा हो। युट्युबमा गएर तपाईँले सर्च आइकनमा क्लिक गरेर ऐलानी भ्लग्स भन्ने एउटा युट्युब च्यानल आउँछ, त्यसलाई चाहिँ हजुरलेहरूले सब्सक्राइब गर्नु पऱ्यो गाइज। म चाहिँ हाम्रो आदरणीय मेरो प्रिय दाई पवन पुडासैनीले चाहिँ खोल्नु भएको छ अस्ति। दाई पवन दाई मेरो भ्लगहरूमा पनि देखिराख्नुहुन्छ होइन, पहिला देखिराख्नुहुन्थ्यो, अहिले चाहिँ इन्डिया जानुभयो, अहिले आउनुहुन्छ केही क्षणपछि। त्यसो हजुरहरूले पनि सकेको सब्सक्राइब गरिदिनु, दाईको पनि सपोर्ट गर्नु, मलाई पनि गर्नु होइन, थप दाईलाई पनि गर्नु न। के साह्रो जिन्दगानी। सर्टकट लिएर ट्याक्क जयकुटी निस्किनु गइन्छ। ठ्याक्क सर्टकट भएपछि यस धेरै फरक पर्छ कि यहाँबाट त यार, धेरै सर्ट छ। ठ्याक्कै यहाँबाट देवीनगर निस्किनु गयो, देवीनगरबाट होराइजन हुँदै बाटो यस्तो छ फेरि, कहिले बन्ने हो यो बाटो फेरि। नेता गु खाने भएपछि यस्तै हो कि अन्न खाने भए अलि छिटो हुन्थ्यो। 6 वर्ष पहिला नि यति थियो, अहिले नि यस्तै छ। यहाँ बस्ने। नमस्ते नमस्ते, ल्याउ धन्यवाद। म बाहिर गएको थिएँ क्या, त्यही भएर नआएको अस्ति अस्ति। यहाँ चाहिँ अन्टीको सामान चाहिँ मैले यस्तरी लिएर आएको क्या, हातमा झुन्नाएर बाइकमा। जुत्ता र जुत्ता त मोजा मम्मीले हातले बुनेको, अनि टोपी, यिन दुईवटा चाहिँ भर्खर सौगात चिनबाट रिसिभ गरेँ नि त। अब ल र अन्टीलाई दिने, अन्टीलाई अस्ति ल्याएर छोडेर चाहिँ वही भन्दै हुनुहुन्थ्यो, अब भ्याउनु नि त पऱ्यो नि यार छ भनेर अनि निस्किहालेको। अहिले चाहिँ बल्ल आउँदै फर्किँदाखेरि घरमा आउँदा लिएर आइदिन्छु भनेर अनि ल्याएँ। अब लगेर दिने हो। चाहिँ जयकोटी चोक होइन, ट्याक्क लाएर। अहिले चाहिँ म्याक्सिमम् ठाउँमा सिसिटिभी क्यामेरा, त्यसपछि ट्राफिक लाइट हालेदेखि केही न केही राहत त भयो क्या मान्छेले। ट्राफिक रुल फलो गर्नुपर्छ बस, एक्सिडेन्टहरू पनि कम हुन्छन् नि त। ठाउँ ठाउँमा ब्रेकर पनि हालिदिनु पर्छ क्या सानो साना, बल्ल हुन्छ स्पिड हिँड्नेलाई। जस्तै हामी कहिले काहीँ स्पिड हिँडिन्छ नि त, त्यस्तो ब्रेकर भएपछि के हुन्छ नि, हामीलाई डर लाग्छ कि हिँड्न, अनि त्यो पछि हामी कन्ट्रोल गर्छौँ, अरूले पनि कन्ट्रोल गर्छन्। अझ केटाहरू विली हान्ने हुन्छन् कुनै कुनै त स्टन्टबाजहरू, तिनीहरूलाई पनि सजिलो हुन्छ, एक्सिडेन्ट हुन्न नि त। हामी चाहिँ यहाँबाट घरभित्र छिर्ने, तलबाट जान्थेँ म, अहिले त अलिक धेरै अप्ठ्यारो भयो जस्तो भएर आजकल म चाहिँ यो बाटो जान लागेको कि जहिले पनि आउँदा जाँदा। उता अहिले अफ रोड जस्तो छ कि अप्ठ्यारो, पिच भएन नि त, पिच गर्ने हो भने अब खै कहिले गर्छ थाहा छैन। त्यसले गर्दाखेरि म चाहिँ यो सर्टकट त के नि यो पनि लामै छ, तर पनि यही बाटो चाहिँ हिँड्छु क्या प्रायः जसो। अनि यहाँ आउँदाखेरि साला कुकुर यस्तो लड्छ नि कहिलेकाहीँ यहाँ, बिजोको लहर छन्, यहाँ दुइटा कुकुर छन्, यता अगाडि दुइटा कुकुर छन्। बिजोको लहर छन् कहिलेकाहीँ राति राति आउँदा त जोसुकै जसको चिनेको भए लहर चढ्यो। हेरेको छ कि तेरी टाङ्लिङ। यसो गर्छ, यसो गर्छ। हो कि भयो, भयो, भयो। धेरै मस्किन परेको छैन, यता आइज।
आन्टी, चिसो छ, ज्याकेट लाउनु न त।
ल फाइनली गाइज, अहिले चाहिँ हाम्रो सानो गेट टुगेदर पार्टी सुरु भइसकेको छ। खाने हो क्या अब तिमीले खानु त सुरुमा। यहाँ चाहिँ देख्न सकिन्छ पुरा हाम्रो कुक चाहिँ आन्टी अङ्कल पुरा हाम्रो चाहिँ गेस्ट आउनुभएको होइन, स्पेसल्ली अङ्कलको लागि स्पेसल। ल यहाँ चाहिँ अब देखाएको छु क्या, देखाएको छु।
मलाई देखाउन।
के भन्न छ? कस्तो छ?
नुन बढी छ।
नुन बढी छ? हेत्तेरीमा टक्ने नुन बढी भएछ। ल ल गाइज, यति भन्दै आजको भ्लग यही अन्त गर्छु। यसो इन्जोय गर्नु पऱ्यो, खाना पऱ्यो होइन। ल बाई बाई, सी टुमोरो, बाटो घुमाउरो भन्दै नेक्स्ट भ्लग छिटै आउँछ है त।